यो 10को नोट, 20को नोटको रेन्ज यहाँसम्म छ, 50को। जे गरे पनि के भयो, के भयो यसलाई? नेपालमा यति पैसा भनेको कति हो, कति हो? कहाँ थियौ तिमी रङ्गमञ्च? सुरुमा मैले यो स्कुटर हेर्न आएको थिएँ कि यो यसको लागि म यो पसलमा आएको। मैले लिने स्कुटर चाहिँ यहाँ भित्र छ। साथीहरू, एउटालाई सोधेँ है, राइट या मेरो यो फर्स्ट एक्सपिरियन्स जिन्दगीको बवाल एक्सपिरियन्स हुन्छ क्या। युके आएको 4.5-5 महिना भएको छ, हातमा यो हेलमेट। ओहो हो हो, सबभन्दा घाटा भनेको यसको डबल स्ट्यान्ड मात्रै लाउने कि सिङ्गल स्ट्यान्डै छैन कि। Thank you so much yeah.
Good luck.
ल साथीहरू, पेपर वर्क हुँदैछ भित्र होइन। भित्र मेरो स्कुटी रोड ट्याक्स पनि भरेँ। रोड ट्याक्स चाहिँ वर्षको 25 पाउन्ड पऱ्यो। म के प्रोसेसबाट कसरी स्कुटी लिनसम्म पुगेँ। स्टुडेन्टलाई जाडो महिना आउनु लागेको छ, डिसेम्बर आउनु लागेको छ, के खान स्कुटी किने होला। ओएमा पहिले गुड छ त हौ। है हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यो सबजना सन्चै हुनुहुन्छ होला। अनि मेरो त अब थम्बनेल, टाइटल, मुस्कान, इन्ट्रो हेरेर थाहा पाइसक्नुभयो होला किन खुसी छु। सेटअप हेर्नु साथीहरू, सेटअप। यस, अब यत्रो प्रोसेसमा आइसकेपछि त अन्तिम कुरो त केही न केही जोड्नै पर्यो होइन। सिबिटीमा 400 फाल्या छ, केही न केही त उपलब्धि हुनु पर्यो। अनि मेन भनेको यो सेटअप। ओहो हो हो, कहाँ थियौ तिमी रङ्गमञ्च? साला युके आएर कहिले यो सेटअप हातमा होस्, यसरी दुईवटा पन्जा गोजीमा भन्ने भएको थियो। फाइनली साथीहरू सोचेँ मैले, जोस् युके आएको 4.5-5 महिना भएको छ, हातमा यो हेलमेट। ओहो हो हो, हेलमेट पनि आयो, गोप्रो आइसक्यो, अब माइक साइक यताउता सबै एडेप्टर सब छ। साधन आउन बाँकी थियो। यस, अभियसली साधन आउन बाँकी थियो। अनि साधन के आउँदैछ अब खै इन्ट्रोमा देखिसक्यो हो होइन थाहा भएन। साधन चाहिँ आउँदैछ, म त्यही लिन जाँदैछ अहिलेलाई चाहिँ। अहिले बेलुकाको 3:30-4 बजेको छ। अनि म आज खासमा सिबिटी भइरहेको दिन हो, बिहान सिबिटी सकाएँ, अघि दिउँसो आएँ सिबिटी दोस्रोचोटि गएर सकाएर यत्रो फाइन साइन गरेर सिबिटीको काम सकेपछि स्कुटी लिन जाँदैछु। भिडियो तलमाथि होला, थाहा भएन कहिले हाल्छु। अनि यस साथीहरू, फाइनली स्कुटी किन्दैछु मैले होइन। अनि अस्तिदेखि स्कुटी खोजिरहेको थिएँ, युज लिम कि नयाँ लिम कि नयाँमा कुन लिम, युजमा कुन लिम होइन, त्यो कम्पेयर गर्दै थिएँ यहाँको रोडको लागि सबै कुरा, माइलेज यताउता। अनि फाइनली मैले एउटा छानेको छु होइन। त्यो चाहिँ अब म स्कुटी लभर हो अभियसली तपाईँहरूलाई थाहा छ। त्यो रेटमा बाइक पनि आउँछ, बट मैले स्कुटी नै छानेँ। मलाई त्यही नै कम्फर्टेबल छ। बाइकमा यताउता यो बाटोमा ल्याङै हुन्छ, उसै त हात बसेको छैन, मैले कहिले चलाएको छैन लङ। अनि त्यही भएर स्कुटी नै मैले छानिसकेँ। अनि यस अहिले चाहिँ आफ्नै टोलबाट बेलुका हिँड्दैछु लहर लहर मनमा भावना बोकेर। दाइ फेरि भावना त लास्ट मोटी चाहिँ कसरी मनमा बोक्नु भयो होला भन्नु होला। अहिले हेरिराख्नु भएको छ एकजना पातली नै हुनुहुन्छ, फेरि साँच्चीकै कोही हो कि भन्ला, मैले यत्तिकै शब्द जोडेको भन्छु म। अनि एक्साइट एकदम के यो रोडमा तपाईँहरूलाई अब म मोटो भ्लगिङ दिन गइरहेको छु। ओहो, त्योभन्दा ठुलो एचिभमेन्ट त मलाई के हुन्छ यहाँ। ओहो यस, अनि आएको यति छोटो टाइममा केही न केही जुगाड गरियो लाइफमा। अब चाहिँ गर्नुपर्छ साथीहरू, अब एक्सप्लोर गरिन्छ, अब देखाइन्छ, अब गइन्छ, सबै कुरा अब हुन्छ बिस्तारै आफ्नै पारामा होइन। यो धेरै मोबाइल हात ठडाइयो कि अब गोप्रो ठडाउनुपर्छ हुन त हातमा नि गोप्रै हुन्थ्यो, तर अब मोटो भ्लगिङ सुरु हुन्छ। युकेमा मोटो भ्लगिङ सुरु हुन्छ, सायदै कसैले गरेको छ नेपालीबाट, कसैले नि गरेको छैन। कोही पनि यहाँ टु विलर लिनै मान्दैन। मलाई धेरैले कमेन्टमा मलाई थाहा छ गाली गर्नुहुन्छ, तिमीले जाडो महिना आउनु लागेको छ, डिसेम्बर आउनु लागेको छ, के खान स्कुटी किने होला भन्ने धेरै आउँछ, मलाई थाहा छ। बट मेरो मुटुले मागिरहेको थियो एउटा साधन टु विलर, त्यही पनि स्कुटर 125 सिसीकै। त्यहीमा म यहाँसम्म आएको त्यही एउटा स्कुटी लियो, त्यसलाई त एकदम मिस गर्छु होइन। तर मैले त्यो एकदम खोजेँ, यहाँ चाहिँ एप्रिलिया पाउँदो रहेछ त्यो होला, एप्रिलिया कम्पनी पाउँछ, बाइकहरू धेरै पाउँछ, स्कुटी पनि एसआर समथिङ के के नाम गरेको पाउँदो रहेछ। बट मलाई चाहिँ पर्सनल्ली त्यही एउटै मात्रै स्कुटर मन थियो, मनपर्छ कि एप्रिलियाको त्यो व्हाइट मैले चलाउँथेँ नि जुन, त्यही कलर त्यही स्ट्रोम मन पर्थ्यो, बट यहाँ छैन रहेछ। सो त्यसपछि मैले अर्को खोजेँ, अर्को खोज्दाखेरि एज कम्पेयर टु गरेँ, युज पनि मार्केटतिर गएँ। अनि झोलामा यत्रो क्यासको बिटो बोकेर आएको छु होइन, कता कताबाट उ गरेर होइन, नेपालको पैसालाई यहाँ कन्भर्ट गराएर फेरि घरबाट माग्यो क्या हो, त्यस्तो होइन, आफै गरे हो, आफै छ नेपालमा नि आफै गरे हो, यहाँ नि आफै गरे हो। अनि साधन चाहिँ उ गरेँ, जुटाएँ, सबै कुरा गरेर क्यास हातमा मिलाएँ, किनभने आधी अनलाइन आधी क्यास झ्याउ हुन्थ्यो। अनि अहिले पुरा क्यास मिलाएँ। अनि सिबिटीकै इन्तजारमा थिएँ, साला फेल भएर अस्ति नै प्लान थियो यो ल्याउने, आज सिबिटी पास हो, जुन दिन पास हुन्छ त्यही दिन ल्याउने प्लान थियो। अब आज पास भयो, आजै जाँदैछु क्या। यो त घरमा आएर बसेको थियो कि, यो हाम्रो दाजुले दिनुभएको, म उहाँलाई पनि भेट्न जान्छु। हाम्रो पाइलट दाजु, म प्लेन चढ्न गएको थिएँ नि हाम्रो, हो हुमागाई दाजु, उहाँ सुजित दाईकोमा गएर अस्ति हेलमेट ल्याएर होइन, बुटहरू सबै दाईले दिनुभएको छ, अनि ल्याएँ। अनि किनभने दाईको बाइक युजमा छैन, अनि दाईले त्यतिकै राख्नु भएको थियो, आफै भन्नुभयो। अनि म गएँ ल्याएँ। हेलमेट पनि यस्तो दामी छ होइन, बवाल क्वालिटीको छ। गोप्रो कस्तो दामी देखिरहेको छ, गोप्रोमा फिट गरेर म त्यो जोसेर गोप्रोमा बोल्न लास्टै त्यो एक्साइटेड छु कि एकदम, मेरो मुखले बताइरह होला म कति एक्साइटेड छु यो कुरामा भनेर होइन। सो अब युके बिस्तारै एक्सप्लोर गर्छु, म कहाँ जान्छु, के गर्छु, कस्तो स्कुटी लिएँ, कसरी लिएँ, त्योहरू पनि आउँछ अर्को भ्लगमा, सायद डिटेलमा आउँछ होला। मैले के प्रोसेसबाट कसरी स्कुटी लिनसम्म पुगेँ, स्टुडेन्टलाई कसैलाई कति गाह्रो छ, किनभने योमा त्यो भन्न थाल्यो भने अरू कुरा मेरो एक्साइटमेन्ट मेरो ह्याप्पिनेस देखाउन पाइँदैन। सो फेरि भाइले भिडियो बढाउनलाई आफू पैसा कमाउनलाई त्यो पनि हो, ढाँट्दिनँ, त्यो पनि हो, बट डिटेलमा भन्नलाई योमा भ्याउँदैन कि। यत्रो भन्दा भन्दै त यहाँ पुगिसकेँ। आज यो साइन पनि आएको थियो क्या सिबिटीमा चाहिँ। अब म यो स्टेसनमा 487 चढ्छु, अनि त्यो स्कुटी लिने ठाउँमा जान्छु, अनि त्यहाँ गएर पनि कति के भ्लग बनाउनु मिल्छ गर्छु। अनि त्यसपछि योमा मेरो माइक चाहिँ अहिले फिट छैन होइन, यो अर्कै माइक हो, यो हेलमेटमै भएको माइक हो। सो भयो भनेपछि चाहिँ अहिले यो गर्दिनँ होला, अब माइक जोडेपछि नै प्योर मोटो भ्लगिङ आउँछ। अहिलेलाई यो फुटेज खिच्न मिल्यो र अलि बिस्तारै कुदाएर लाइक बोल्दा आवाज सुन्नेको रहेछ भनेपछि अलिअलि म खिच्छु होला अहिले फर्किँदा होइन। नभए चाहिँ अहिलेलाई चाहिँ मोबाइलबाटै गर्छु आजको दिन, नभए बाटोमा अलि बाटो पनि युज टु छैन म, यो बाटोमा चाहिँ अलि रिस्की नै छ साथीहरू, नेपाल जस्तो छैन यो बाटोमा कुदाउने स्कुटर। लास्टै आज सिबिटीमा नि मलाई फिल भइरहेको थियो, साइनहरू आएको आइ हुने, साइनहरू एकदम ध्यान दिनुपर्ने, कहाँनिर स्कुटी रोक्ने, कहाँ रोक्न मिल्ने, कहाँ पार्किङ, धेरै कुराहरू तपाईँहरूलाई मैले नि अब आफूले भोगेको कुराको अब काहीँ चिट खान नपरोस्, खाइयो भनेपछि गल्ती सल्ती एकदम भइराख्ने गल्तीदेखि लिएर के नगर्नु, त्यो बिस्तारै सबै कुरा आउँछ। अहिलेलाई चाहिँ लिउँ, एक्सप्लोर गरौँ, जे हुन्छ देखा जाएगा होइन। सो बाँकी कुरा अब एकछिनमा भेटौँला, बस कुर्छु म, कति टाइम चाहिँ मोबाइलमा हेर्नुपर्छ, अनि बाँकी कुरा त छँदैछ नि। म त हेलमेट बोकेर निदाएछु, मस्त मोबाइल समातेर गरेर निदाएँ। दुई दिनको यो सिबिटीको र काम थियो नि त, हिजो राति क्लोजिङ गरेर आएको, राति 1 बजे आएर सुतेर 2 बजीतिर त्यो साइनहरू पढेर अनि फेरि 4 बजी उठेको, 2 घन्टा 2.5 घन्टाकोले सिबिटी पास गरेर आएर फेरि जाँदैछु क्या। सो एक्साइटमेन्टले मुखमा हाँसो भए पनि निन्द्रा त निन्द्रा हो। बसमा यो हेलमेट बोकेर बस चढ्दैछु, के काम त हेलमेटको, ट्याप गर्ने बेलामा हेलमेट हेरेको कि त्यो ड्राइभरले के गर्छ भनेर। ल बस चाहिँ गयो, आजको लागि अन्तिम अन्तिम बस हो कि के लाग्छ तपाईँहरूलाई? अब गएर गोप्रो ठोकेर हेलमेट ल्याएपछि फर्किँदा फेरि स्कुटी पनि बसमा लोड गरेर त जाँदिनँ होला, तर मेन भनेको सेफली घर पुग्नुपर्छ है। आज फर्स्ट डे हो रोडमा यसरी एक्लै, अघि पो इन्स्ट्रक्टर थियो त होइन। सो त्यो कुरा पनि ध्यानमा लिनुपर्छ मैले। अनि मैले मोबाइल होल्डरको पनि त्यो उसँग स्कुटी बेच्नेसँग कुरा गरिसकेँ, मसँग छैन, म घर जान सक्दिनँ नत्र, सो मलाई एउटा जसरी पनि मिलाइदियो भनेको, मसँग एउटा छ त्यो म दिउँला जस्तो कुरा गरेँ, त्यति भयो भने नि भयो। अनि म्याप अर्को मैले म्यापहरू वेज सोएज भन्ने कुन म्यापहरू त्यो एकदम यहाँ चल्ने, एकदम सबै डिटेलमा देखाउने त्यो म्यापहरू सबै हालिसकेँ, रेडी छ। मोबाइल राख्ने हो, नेभिगेट गर्ने हो। पावर ब्याङ्कहरू सबै छ, उही पठाउ स्टाइलमा के पावर ब्याङ्क जोत्नेवाला। अनि यो पार्कबाट सिधा कट्यो गयो भनेपछि अनि राइट साइड जाने हो। अनि त्यहाँ गाडी सर्भिसिङ, स्कुटी सर्भिसिङदेखि लिएर यो रिटेलरहरू पनि छ कि। अनि मैले चाहिँ खासमा लेक्समोटोको नयाँ हेरेको थिएँ होइन, त्यो चाहिँ खासै नेपाली हो क्या, नेपाली जस्तो के भयो त है भन्दै थिएँ। अनि त्यही भएर कुरेको बोल्दै बोल्दैन। त्यसपछि म के भन्दै थिएँ, लेक्समोटोवालाको कम्पनीको हेरेको थिएँ मैले, तर त्यति राम्रो रिभ्यू लागेन। पछि त्यहाँ पनि सोधेको मैले, एउटा स्कुटर हेर्न गएको, म अर्को स्कुटर छाने हो क्या अस्ति मैले म हेर्न आएको दिन चाहिँ।
चियर्स मेट भन्दैछन्। अब हामी त स्कुटी यहाँबाट छिराउँदैनौँ। त्यो एउटा छानेको, त्यो अर्कोमा म सिफ्ट भएँ। त्यो देखेर चाहिँ कन्डिसन हेरेँ, ब्रान्ड न्यू जस्तो छ। न्यू नै हो भन्नाले यो 2024 मोडलै रहेछ अनि नयाँ रहेछ, जम्मा 400-500 माइल कुदेको रहेछ। सो त्यो भनेको लाइक न्यू हो नि त। 400-500 भनेको त नेपालमा फर्स्ट सर्भिसिङ भर्खर त्यो 500-800 हो नि त, त्यही हो। त्यही भएर गुड। अब let's see, अब आउन आउन लाग्यो। ल, अहिले चाहिँ म यो वेम्बली, वेम्बली हो कि इलिङ, इलिङ एरियातिर छु भन्दा हुन्छ। यो चाहिँ इलिङ साइड साइडतिर हो, कता ठ्याक्कै कहाँ हो भन्ने चाहिँ मलाई थाहा छैन। वरिपरि चाहिँ इलिङ छ, यो इलिङको केही न केही साइड चाहिँ हो। अनि यहाँदेखि सिधा अगाडि गएर राइट साइडमा चाहिँ यो गाडी बाइकहरूको इन्सुरेन्सको त अब आफै भइसक्यो, यताउता कुरा मिलाइसक्यो। Let's see. ल, मैले लिन लगाएको चाहिँ यहाँबाट हो, भित्र ऊ त्यहाँ मैले स्कुटर देखिसकेँ। सोल्टी छ कि नै भित्र। मैले सुरुमा हेरेको चाहिँ यो अगाडिको फर्स्ट स्कुटर, सुरुमा मैले यो स्कुटर हेर्न आएको थिएँ कि यो यसको लागि म यो पसलमा आएको। मैले लिने स्कुटर चाहिँ यहाँ भित्र छ कि। यो चाहिँ दामी लागेको थियो। यो पुरै बाइकहरू बेच्नलाई हो, यहाँदेखि त्यहाँसम्म छ। मेरो स्कुटरमा त्यहाँ तेल सेल हाल्दैछ, त्यो अलिकति टपअप सपअप यताउता। यहाँ सर्भिसिङ गर्छस् भनेको होइन, आफ्नो बाइकको लागि मात्रै यो सर्भिसिङ हो अरे के। अब यो कुन हो थाहा भएन मलाई नि। अब ठिक छ, म बाटोमा गएर कतै उ गरेर तेल सेल हाल्नु छ होइन। फर्स्ट तेल हालाइ पनि हेरौँ। साधन चाहिँ ऊ त्यहाँ छ। ल साथीहरू, पेपर वर्क हुँदैछ भित्र होइन। भित्र मेरो स्कुटी चाहिँ तेलहरू यताउता सब फिलअप गरेको। यहाँ गोजीमा यत्रो पाउन्ड बोकेर बसेको छु कि, यत्रो पाउन्ड बोकेर आएर साधन लिन लाग्छु। अनि यहाँ मैले कति भनेपछि 10को नोट, यो 10को नोट, 20को नोटको रेन्ज यहाँसम्म छ, 50को नोट। ओहो, यो नेपालमा यति पैसा भनेको कति हो कति हो क्या, तर काइन्ड अफ इन्भेस्टमेन्ट भन्छु म चाहिँ मेरो लागि चाहिँ। त्यही भएर यो पुरै पैसा चाहिँ मैले स्कुटीको लागि छुट्याएको अनि क्यासमा कन्भर्ट गरेर ल्याएँ। अब स्कुटी पनि देखाइदिइहालौँ होइन। स्कुटर चाहिँ यो हो साथीहरू, यस लगभग न्यू जस्तो छ। अनि this is like Liberty S भन्छ क्या अरे, स्पोर्टी मोड एबिएस। अनि यो पियागा कम्पनीको हो, यहाँ लेखाएको छ जस्तै त्यो कम्पनी छ नि, पियागो हो कि के हो। अनि यस चाहिँ यो मेन स्कुटर फुल न्यू त छैन, बट 578 माइल मात्रै कुदेको छ, ब्रान्ड न्यू छ, तेल सेल सब हालेको छ। स्कुटीको बडी हेरेर थाहा पाउनुहुन्छ कि यो जस्तै ए पुरै चिज एकदम फुल फ्रेस छ क्या, यताउता होइन, डेन्ट्सदेखि लिएर स्क्र्याच कतै पनि छैन। अनि यो पछाडि ऊ बट्टा हाल्नलाई हो, ऐनाहरू यताउता। So this is the scooter. म न्यू लिन लागेको थिएँ, बट 500-700 रुपियाँ बच्छ भनेपछि त why not this होइन। यो पनि अभियसली न्यू बराबरकै हो, न एक्सिडेन्ट भएको रेकर्ड छ न केही छ। सो यो मेरो स्कुटर हो, अलि पुरानो मोडलको हो कि जस्तो जस्तो पनि देखिन्छ, बट यहाँ चल्ने नै यस्तै हो, यस्तै यस्तो पाउँछ नत्र योभन्दा त यो फार बेटर छ नि होइन। यो आँखा, अब यसको नाम नि अब माया पार्ट 2 नै हुन्छ होला, केही त्यस्तै रिलेटेड बन्छ होला सायद होइन। अब त्यही हो, अब यसलाई म चलाएर अलिअलि मोटो भ्लगिङको क्लिप, अब आवाज कतिको सुनिन्छ, तेल हाल्न जान्छु। So sorry, mobile number.
Put the fuel. Turn it off because the fuel. Turn it off the bike.
Okay, yeah. I don't have fuel, right? Fuel एकदम कम छ होइन। यो चाहिँ मैले पेट्रोल पम्पमा गएर फर्स्ट टाइम तेल पनि हाल्न पर्छ, तेलै हाल्न आएन भने चाहिँ घर कसरी जाने भन्ने कुरो छ। त्यही भएर अब पेपर वर्क हुँदैछ, पैसा यहाँ गोजीमा बिटो हालेर बोके, ठिक छ। राइट, या रोड ट्याक्स पनि भरेँ। रोड ट्याक्स चाहिँ वर्षको 25 पाउन्ड पऱ्यो मलाई। अनि पैसा पनि फुल लगिहालेँ। अनि this is scooter. अहिले मेरो यो बन्दैछ। यो चाहिँ अहिले मलाई कोठा जानलाई चाहियो नि त। अनि यहाँ हाल्ने नभएर यसले अहिले काम चलाउ ह्यान्डलमा मिलाएको छ। अब भयो भने चेन्ज गर्छु होला मैले। अहिलेलाई यसले चलाएर घर त जानु पऱ्यो नि त। सो हुँदैछ सेटअप, कस्तो लाग्यो कमेन्टमा पनि राख्नु होला। अब ब्याक टु मोटो भ्लग। चौरेको यही हो सम्पत्ति भनेको। स्कुटी लभर हो, मान्छेले जे भनुन् स्कुटी नै हो म किन्ने। भाइ अब त बाइक किन, भाइ अब त यो गर, दिल की सुनो, दिल की, बजेट की सुनो। ल बाहिर निकाल्दैछ सोल्टीले, माइक त छैन त्यही पनि। आहा।
के भयो भने पुग्छ जिन्दगी। गुड छ तर यतिको कन्डिसनको पाएँ ठिक छ। मेरो नाममा बिल बुक सरिसक्यो, अब त जसले जे भने नि किनिसकेँ, पैसा तिरिसकेँ। त्यही लगेर कहाँ जानलाई पखै। Yeah yeah to like yeah easy,
You know everything here? Everything easy here, yeah? You know how to start, you to turn lock, okay?
yeah just lock, yeah, and just okay
This lock, this is how you unlock, and that's it. Yeah?
and tap.
Right, start. Okay?
ल
Follow. End of the road, right.
okay okay
End of the road, traffic light, go right. Asda, big Asda to right. Go inside, put fuel.
okay. Just tell me the to fuel, like I have fuel but I have not clear idea to how to fuel the fuel, like I haven't used once.
You mean how to pay?
Yeah, no, I can pay inside machine, like no one there.
You pay? No, machine. No, no one there. Just machine, card, touch, touch, touch.
First I need to pay.
First pay, then,
Okay. Oh, here, yeah, easy.
now you have to start the bike.
Stop the bike.
When you start the bike, you can open.
Oh,
Here, open,
put, yeah,
finish. Green, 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 green.
a green one there. Okay, okay, just green one, yeah, petrol.
Yes, green, no black. Okay. Petrol green, no, no diesel.
Okay.
Okay, green. Put, finish. Okay, see, E5, E10, green.
Yeah, first pay, then and just fill, yeah.
Then take it, finish.
Okay, just I need to open this, right?
You want to open this?
This.
No. Push, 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 open.
Just push and press, right?
Yeah, but if you start the bike, if the bike starts,
Yeah.
from here.
But I can't just start engine right there. I need to turn off, yeah, in petrol.
No, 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 no. When open?
No, like in that petrol pump.
No, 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 no. Off.
Off, yeah, that's why. That's why I just need to first off, press, then I need to open.
Okay. Open. This one here. Yeah, that's it.
Oh, it's open, yeah.
No, no, no. Pull, pull, pull.
A pull. Okay.
Okay.
I need to be used to for this, yeah.
Finish. Yeah, just one time.
That's why.
Okay, brother.
Okay.
Good luck.
See you. Thank you so much, yeah.
Good luck. Good luck. Good luck, man.
ल यत्रो भनिहाल्यो, पेट्रोलको लागि सोधिहालेँ। ओएमा पहिले गुड्छ त हौ। ल साथीहरू म चाहिँ निस्केँ, त्यो गाडी चाहिँ त्यहाँ कुर्ला जस्तो छ। ए मेरो फर्स्ट राइड हो युकेमा। अब मोटो भ्लगिङ प्योर। ओए कत्रो पिकअप त नि। ओहो हो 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 हो, कहाँ छ हौ पेट्रोल पम्प चाहिँ? ल साथीहरू एउटालाई सोधेँ है, ओए फुल भयो मुला सायद कि के हो। ए प्रभु भयो, सही राख्थेँ र तेल भयो। कति काट्यो? 2.3.94। थाहा नै छैन के गर्दैछु मैले यो जिन्दगीमा भनेर। किन्न त किने, तेल हाल्न आउँदैन। यहाँ पेट्रोल पोख्यो। कति रिसिप्ट वान्टेड? यस they, केही त प्रुफ होस्। मैले तेल हालेँ 2.95, GP 3.49 pound काट्यो होइन त। अनि यहाँ किन त्यो बढी भयो त? सायद केही मैले हाल्दाखेरि मिस्टेक गरेँ होला होइन। के हो के हो, म पागल हुन्छ हौ पहिलो दिनमा त कसम भन्नु।
अब चाहिँ म्याप हालेँ, अब यसले जहाँ लग्छ त्यहीँ जाने, जहाँ लग्छ कि।
Turn right. Then at the roundabout, turn right on B4492, Park Royal Road.
मेरो यो फर्स्ट एक्सपिरियन्स जिन्दगीको बवाल एक्सपिरियन्स हुन्छ क्या।
In 100 meters, turn left on.
Thank you.
Thank you very much, my brother.
Okay, cheers.
Have a good day, my friend. Take care.
Okay. ल साथीहरू, यो चाहिँ लक म घर गएर देखाउँछु होइन, फिट गरेर देखाउँछु। लक र आम्मामामा लक र कभर किनेको यति हेभी छ, 92 पाउन्ड भनेको लगभग तपाईँको 15-17 हजारको मैले लक र ऊ मात्रै किनेको नेपाली। 15 हजारको लकले बचाउला त यसलाई। अनि यो नेपालबाट ल्याएको मैले पन्जा, सब नेपालबाट ल्याएको थिएँ स्कुटी बाइक। चाबी कहाँ गयो? ओइ चाबी खै? यसलाई यहाँ हालौँ। यो त लक हाल्दै ढिक्की त कामै नलाग्ने भइहाल्यो नि फेरि। उही म लङ टुरमा जाँदा तेल भर्थेँ, यहाँ डिक्कीमा चाबी यहाँतिरको चलनै थियो क्या, चाबी हालेर भर्ने सक्यो क्या। सबभन्दा घाटा भनेको यसको डबल स्ट्यान्ड मात्रै लाउने कि, सिङ्गल स्ट्यान्डै छैन कि यो स्कुटरमा। के खालको हो, मन पर्यो फ्रेस देखेँ उठाइदियो। अब हुन त फुल नयाँ छ, चलाउँदा नि फिल भइरह लाइक ब्रान्ड न्यू हो भनेर। ठिक छ, लागौँ साथीहरू लागौँ। जे होस् किनिहाल्यो, लगानी लगाइसक्यो, चाबी साबी किनिसक्यो। अब त जे गरे पनि के भयो के भयो यसलाई के भयो,
Make a U-turn on Woodside End. Then turn left on Woodside Avenue.
हाल्न त हालिदियो, बरु नहालेकै बरु म छिटो घर पुग्थेँ कि जस्तो लाग्न थालिसक्यो।
A few moments later.
बल्ल तल्ल सहरिया दुनियाँबाट निस्केर म घर वरिपरि आएँ भनौँ है। धेरै धेरै नर्भस एकदम खोज्नुपर्ने हुन्छ, त्यो चलाउनै नसक्ने त होइन, तर Map भएन भने त सुसाइडै गरे हुन्छ।
Turn left on Halsbury Road East.
घरै आइसकेँ लगभग लगभग।